बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। हेलो, नमस्ते अनि गुड मर्निङ सम्पूर्णलाई फ्रम बेसी सहर। म चाहिँ हिजो साँझ बेसी सहर आइसकेको छु होइन, लमजुङतिर यसो घुमघाम गरौँ भनेर दाइसँग आइसकेको छु साथीहरू। On the way to घले गाउँ गाइज। अब हामी चाहिँ दाजुभाइ बिहान उठेर यताउता कहाँ जाने कसो गर्ने भनेर सल्लाह गरिकन धेरै बेर छलफल गरिसकेपछि फ्याट्ट मुखबाट निस्क्यो कि घले गाउँ होइन, एसियाकै एक नम्बरको पर्यटकीय गाउँ होइन, ग्रामीण पर्यटक गाउँ भनेर चिनिन्छ। त्यतिर जाँदैछौँ हामी चाहिँ on the way to घले गाउँ है। यो पारी देखिएको चाहिँ पुमा भिर रहेछ होइन, अति डेन्जर भिर छ। अनि हामी जाँदै गरेको बाटो चाहिँ अहिले पिच हुनको लागि तयारी गर्दै रहेछ होइन यतातिर।
यस्तो अफरोडमा।
नेपालको बाटो पहाडमा होस् सहरमा होस् जता गए पनि अर्ग्यानिक पाउडर चाहिँ मजाले पाइन्छ। घाम चाहिँ टन्टला पुरै लगाइरहेको छ बिहान बिहानै होइन, छर्लङ्ग छ मौसम। है साथीहरू, चाहिँ घले गाउँ जाने बाटो यस्तो खतरा भिर छेडेर लगेको रहेछ है। पछाडिपट्टि पहिरो देख्न सक्नुहुन्छ, यत्रो ठुलो पहिरो है। आमामामा, बी डर लाग्यो। आमामामा, नेपालको डाँडाकाँडा भिर पाखाको कुरै नगरौँ होइन, डेन्जरै भिर डेन्जरै पाखा होइन, हरेक ठाउँमा यस्तै हो। तर पनि यो चाहिँ वान अफ the लाग्यो मलाई चाहिँ पुमा भिर। बाँदर पनि अड्किँदैन यो भिरमा है, यस्तो खतरा भिर छेडेर घले गाउँको लागि चाहिँ बाटो बनाएको छ। बाटो फेरि यस्तो खतरा बाटो छ होइन, तपाईँको सिँढी सिँढी परेको बाटो। यहाँनिर क्यामेरामा राम्रै देखिएको छ, जहाँनिर क्यामेराले खिच्न सकेन त्यो सोच्नुहोस्, अफरोड भएर डरले खिच्न सकिनँ मैले। जस डाँडा पाखा छरा छेडेर भए पनि बाटो चाहिँ पुऱ्याएको रहेछ, अति राम्रो बनाइरहेको रहेछ होइन। यो पर्यटकीय क्षेत्रलाई यहाँसम्म चाहिँ होइन यातायात सुविधा दिनु भनेको राम्रै पनि हो भनौँ न होइन। र बाटो चाहिँ लास्टै अफरोड छ है गाइजहरू। पहिलोचोटि दादासँग राइड चढेको, त्यही माथि अफरोड बाटो है, अनि नडराएर के गर्नु त, सातो नगएर के जान्छ त होइन। खैर रमाइलो भइरहेछ हौ, जे होस् होइन, डर भए पनि नौलो ठाउँको यात्रामा छौँ, एडभेन्चर जस्तो पनि भइरहेको छ, मजा आइरहेछ। यो पुमा भिरबाट देखिने पारिपट्टिको नजारा अति दामी देखिँदो रहेछ है। यो अनि हामी आएको बाटो चाहिँ यस्तो घुम्टी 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 परेको थियो। प्रकृतिको अनुपम दृश्य हो कि यो। ब्याकग्राउन्डमा तपाईँहरू सुन्न सक्नुहुन्छ चराको कोलाहल, अति दामी।
घले गाउँ र भुजुङ गाउँको पुर्ख्यौली धान खाने जग्गा हो यो चाहिँ। यति धेरै छ यहाँ खेत, यति धेरै छ खेत गाइस, सब 100 मुरी धान निस्किने ठाउँ हो यो। साला बाँदर गुल्टिने भिर हो यो गाइस, बाँदर पनि अडिन्न यो भिरमा, बाँदर पनि अडिँदैन भरपुर।
यो तल देखिएको बेसर बजार बिहानको घामले गर्दाखेरि त्यति राम्रोसँग देखेको छैन, घाम नउदाउँदै भएको भए राम्रो देखिन्थ्यो। अनि यो चाहिँ पुमा भिर, लमजुङको तारे भिर। अनि यहाँबाट तलतिर, यहाँ देखिँदा त्यति भिर देखिन्न, तर खतरा भिर छ यो चाहिँ। अनि हामी अब लाली गुराँसको जङ्गलतिर प्रवेश गर्दैछौँ। लाली गुराँसहरू यहाँ टिपिसकेछ सबै। त्यतातिर पनि छ लाली गुराँस।
यो चाहिँ घले गाउँ जाने बाटोबाट देखिने हिम श्रृङ्खला है। हामी चाहिँ बिच बाटोमा हल्का लालीगुराँसको बोटहरू रहेछ होइन। लालीगुराँस भनेपछि मलाई अति नै मनपर्ने फेरि। अनि त्यहाँनिर लालीगुराँस हेर्दै हामी चाहिँ पारिपट्टिको हिम श्रृङ्खलाहरू निहाल्दै थियौँ होइन। अनि हामी आएको बाटो निहाल्दै थियौँ। अति दामी हिमालहरू छर्लङ्ग फुलेको छ बिहान बिहान है। अति दामी सिनारी देखिएको छ।
ल सबैजना साथीहरू, जापान मुसाफिर आज लमजुङतिर घुम्दै हुनुहुन्छ यतातिर। कालो देखिएछ यो घामको।
लमजुङ टुर गाइज।
अनि हामीले यतातिर देखिएको यो एरियातिर माछापुच्छ्रे हिमाल देख्न सकिन्छ यहाँबाट। टाउको मात्र छ माछापुच्छ्रेको त्यो। यो अन्नपूर्ण रेन्ज हो। त्यसपछि लमजुङ हिमाल यता छ। अनि मनास्लु यो एरिया पर्दछ। यो गणेश हिमाल, बुद्ध हिमाल। यहाँबाट हेर्दाखेरि टाढा भएछ होइन, तर म जुम गरेर देखाउँछु कतिसम्म खिच्दो रहेछ यो। यहीँ आउँदो रहेछ नि। अनि हामी मनाङ जानु पर्यो भने यो तलको बाटो हुँदै खुदी निस्किन्छौँ। अनि खुदीबाट हामी मनाङको लागि जान्छौँ यता माथितिर। यो देखिएको सबै लमजुङ एरिया, पारिपारिको मनाङ। यो डाँडा होइन कि त्यो डाँडाभन्दा उता हिमाल पारिपट्टि मनाङ पर्छ। अनि हामी चाहिँ अहिले लाली गुराँसको जङ्गलतिर छौँ।
तपाईँहरूलाई चाहिँ नजिकैबाट हिमाल निहाल्न मन छ भने चाहिँ एकचोटि घले गाउँसम्म पुग्दा पनि हुने रहेछ होइन। अनि यहाँबाट पारिपट्टि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ के भन्छ अन्नपूर्ण हिम श्रृङ्खला, अन्नपूर्ण हिमाल। अनि यतापट्टि छेउपट्टि चाहिँ माछापुच्छ्रेमा थोरै मात्रै देखिएको छ।
अनि घले गाउँमा पुगेर त्यहाँको लोकल खाना खाएर मात्र झर्ने।
अलिकति भिरालो जग्गाहरू छोडिसकेपछि चाहिँ अलि माथिसम्म ठाउँतिर पुगेपछि चाहिँ बाटोहरू चाहिँ आधा उधी पिच गरेको रहेछ होइन, नयाँ नयाँ पिच भएको रहेछ। अति स्मुथ पिच थियो। अनि वरिपरि जङ्गल अति दामी होइन, अति दामी। अनि यहाँनिर चाहिँ गोठालोहरू पनि देखियो, स्कुलेहरू भर्खर स्कुल जाँदै आउँदै गरेको पनि देखियो होइन। अति रमाइलो ठाउँ थियो। यतापट्टि पुगेपछि झन् अति राम्रो सिनारी देखिने रहेछ साथीहरू है, अति दामी देखिएको छ माथिपट्टि झन्। यति बेला भन्ने हामी चाहिँ बागलुङ पानी आइसकेका छौँ होइन। बागलुङ पानी भन्दो रहेछ यो ठाउँलाई चाहिँ। हामी बिहान बेसी सहरदेखि अलिक छिटो नै निस्केको भएर पनि हामीलाई चाहिँ हल्का हल्का भोक लागे जस्तो लाग्यो। अनि दाजुभाइ चाहिँ हामी बागलुङ पानीमा आएर हल्का नास्ता पानी गरियो होइन। हल्का नास्ता पानी गरिकन हामी फेरि जाँदैछौँ घले गाउँतिर होइन। खाना चाहिँ घले गाउँमै गएर खाने तयारीमा छौँ हामी। अगाडिपट्टि देख्न सक्नुहुन्छ बागलुङ पानी गाउँ अति दामी रहेछ है, मजा सम्ममा बसेको रहेछ। अनि पारिपट्टि हिम श्रृङ्खला अनि मकै छर्नको लागि रेडी भइसकेको रहेछ यतापट्टि चाहिँ। अति रमाइलो ठाउँ, अति मिलेको बस्ती है, अति सुन्दर ठाउँ है। तपाईँहरू पनि घुम्न जानु होला यो ठाउँमा चाहिँ, जानै पर्ने ठाउँ छ, अति रमाइलो छ। यत्तिको बस्ती चाहिँ खासै देखेको थिइनँ मैले, अति रमाइलो लाग्यो मलाई चाहिँ। अति रमाइलो छ सिन चाहिँ। माथि के अरे सम्ममा पुगेपछि चाहिँ सबै पिच गरेको रहेछ बाटो चाहिँ। जे होस् आधा उधा अलिकति अप्ठ्यारो ठाउँहरूमा चाहिँ पिच गर्न बाँकी रहेछ, सायद बजेट चर्को लाग्छ होला त्यही भएर। अनि यतापट्टि चाहिँ तपाईँको कोलासोथार गाउँपालिका अति राम्रो छ, अति मिलेको बस्ती छ होइन। सायद यो गुरुङ बस्ती जस्तो लाग्यो मलाई, कोलासोथार गाउँपालिका होइन। गुरुङहरूको उद्गम स्थल पनि भन्छ कोलासोथारलाई चाहिँ। यो चाहिँ अति रमाइलो ठाउँ रहेछ। खासमा डिस्टेन्सको हिसाबले चाहिँ बेसी सहरदेखि घले गाउँ त्यति टाढा होइन है, र बाटोले गर्दाखेरि चाहिँ अलिक टाढा देखिँदो रहेछ। तपाईँहरू पारि देख्न सक्नुहुन्छ गोरुको जुरो जस्तो डाँडा, त्यो चाहिँ पुमा भिरको माथिको डाँडा जो अघि हामी लालीगुराँस हेर्दै थियौँ। अनि त्यहाँबाट यतापट्टिको के अरे यो सिधा बाटो चाहिँ तपाईँहरूको हामी आएको बाटो हो यो चाहिँ होइन। यतातिर चाहिँ अलमोस्ट सबै पिच भएको रहेछ। अनि यतापट्टि पनि आधा आधा पिच भएको रहेछ, मतलब आधा लिक पिच भएको रहेछ। पिच चाहिँ अति राम्रो गराएको छ। अलिकति कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ अलिकति के भन्छ अरे लो क्वालिटीको पिच छ। खैर यतिको भए पनि गाउँ ग्रामीण भेगलाई चाहिँ होइन यात्रा गर्न धेरै नै सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। घाम चर्किएसँगै हिमालहरू पनि बिस्तारै ढाकिँदै गएको छ तुवालोले। यहाँनिर चाहिँ पहिरोले अलिकति सताएको रहेछ है, बाटो चाहिँ अलि अफरोड नै रहेछ।
के गर्नु, बाटो गिटीवाला बाटो होइन, गन्द्राङ गन्द्राङ परेको ढुङ्गाहरू पनि अलि बेसी भएको। यस्तोमा चाहिँ बाइक राइड गर्नु पनि अलिक गाह्रो हुन्छ नि त, बाइकको टायर चिप्लिन्छ। तर बाटो चाहिँ बनाउने कोसिस जारी छ यतापट्टि। यतातिर पिचको लागि पनि तयारी भइसकेको रहेछ, नाला खनिसकेको छ, कुनापट्टि वालहरू उठाइसकेको छ होइन। अब ग्राभेल गर्न बाँकी छ होला सायद। खैर यतिको भयो भने राम्रो छ बाटो चाहिँ, तपाईँहरू मजाले जान सक्नुहुन्छ घले गाउँ। घले गाउँ जाने बाटो चाहिँ जे होस् होइन, ग्रेडिङ हुँदैछ। साइड साइडमा पुरै उत्तिस घारी होइन, उत्तिस भन्ने थाहा छ भने तपाईँहरूलाई, उत्तिसको जङ्गल अति दामी देखिँदो रहेछ है। यो सायद गएको वर्ष झरेको पहिरो होला होइन, डेन्जर ठुलो पहिरो झरेको रहेछ। अनि यस वर्षको लागि ध्यानमा राखेर चाहिँ डोजरले बाटो विस्तार गर्दैछ यहाँनिर।
बिचबिचमा बाटोहरू पिच भएको छ है। तपाईँहरू घुम्न मन छ भन्ने चाहिँ आउँदै गर्दा हुन्छ। सायद यो पुरानो बाटो हो यो। घले गाउँहरू, घले गाउँको मान्छेहरू पहिला चाहिँ के भन्छ अरे, बेसी सहर पोखरातिर झर्नको लागि चाहिँ यो ठाडो बाटो झर्थ्यो। ओ पर चौबारी देख्न सकिन्छ, त्यो चौबारीको बाटो हुँदै झर्थ्यो अरे।
माथि आइसकेपछि पनि कति ठाउँमा चाहिँ पिच गरिसकेको रहेछ, कति ठाउँमा चाहिँ होइन ग्रेडिङ गर्दै रहेछ, कुनै ठाउँमा चाहिँ वाल उठाउँदै रहेछ कुनातिर। लगभग लगभग अलमोस्ट चाहिँ नाली काटिसकेको रहेछ घले गाउँसम्मै। यो चाहिँ अति दामी बनाएको रहेछ बाटो है। यतातिर भिरहरू ढुङ्गाहरू एकदम डरलाग्दो ढुङ्गा छ, बर्खामा चाहिँ अलिक गाह्रै हुन्छ होला। खै त्यही पनि जे होस् बाटोको ग्रेडिङ चाहिँ राम्रो बनाएको छ। यतापट्टिको पनि कोलासोथर गाउँको वडा नम्बर 4 भने जस्तो लाग्यो मलाई। अति रमाइलो ठाउँ रहेछ, लालीगुराँसको जङ्गल अनि बस्ती चाहिँ छपक्क मिलेको होइन, रमाइलो ठाउँ रहेछ।
ल गाइज, फाइनल्ली घले गाउँ आइपुग्यो है। घले गाउँ, घले